बाई बाई गरेँ अब यो ठाउँलाई फेरि हामीले। बाबुलाई यहाँ ढुङ्गा ल्याइदिएछु। मेरो खाजा पनि रेडी भयो, चटनी। एउटा कुरा भन्छु कि तिमीलाई म।
होइन यो।
खिच्दै जाऊ आमा।
बिहानै बिहानै नानी पिकनिक जानु लागेछ। आया, म यहाँ निन्द्राले।
ए सलिना।
Hello, good morning. के के हो नाम? पूर्णिमा। पूर्णिमा हो? ए, के अरे उसको नाम? सलिना। सलिना, युनिका, मुना, सुजु, सुस्मी।
सुजु सुसु।
उसको प्यान्ट त एउटै जस्तो छ। तिमीहरूको बस अहिले जाँदै जाँदैन।
मतलब भेटेन।
सबै साथी तातो तातो भएर जाँदैछ।
न पन्जाहरू लागे पनि हुने। यताउति नभाग्नु है सुने बच्चाहरू, यताउति नभाग्नु है।
हामी चाहिँ फर्कियो। अनि अब फेरि हामी सुत्नेछौँ। जाऊँ बाबु सुत्नु।
साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज त घरमै छुट्टीको दिनमा यताउता कामहरू गरिरहेको छु। त्यस्तै छ, काम गर्दा गर्दा जाडो महिनामा पनि गर्मी भइरहेछ यहाँ अहिले चाहिँ। कताको तयारी हो बाबु? कता? आज स्कुटरमा हामीलाई लाने हो क्या? ल ल जाऊ जाऊ। आइ तैँले देखेको छैन? नमस्ते। खै नमस्ते गर्दैछ तँलाई। ल ल, खै हेलमेट लगाएर आएछ क्या मलाई, अनि कति माया लाग्दो लगाएर भिडियो खिचिहालेको के। आज ब्याग पनि भिरेर के।
ब्याग पनि भिरेछ।
तँलाई नमस्ते रे हो, सुनेन?
के ठुलो ड्याडी बनेको हो?
ए
चस्मा पनि लगाएछ।
अन्त नि।
बाफ्रे, मेरो बाबु।
ल ल, आज चाहिँ म स्यान्डविच बनाऊ भनेको, फ्रिजमा राखेर यो मायोनिज पनि के के मिक्स। हामी चाहिँ स्यान्डविचमा बन्दा पनि हाल्ने भनेको, बन्दा काँक्रा मिठो लाग्छ मलाई त।
मलाई त लामो लामो पो मिठो लाग्छ।
होइन नि, केले तिम्रो चिया बनाऊ। खोइ देखाउ देखाउ, कति धेरै काटेछ खोइ त। कहाँ हो र? ए यहाँ पो रहेछ त, काटेछ त।
केले काटेको?
हाम्रो चिया पनि रेडी भयो। अहिले चाहिँ हामी स्टिलको चियामा, किनभने चिसो हुन्छ छिटो यो कवितालाई। अनि यस्तो भइरहेछ किचनको हालत। यो के भन्छ, यो बन्दा चाहिँ म भरे आलु उसिनेर त्यसमा मुसेर ब्रेड रोलर बनाउँछु यसको चाहिँ। अनि यो स्यान्डविचको यो मसला बाँकी रह्यो। अनि यो हाम्रो स्यान्डविच रेडी। यो अहिले यो माथि माथिको चाहिँ लामो लामो बन्दा छ। अनि यस्तो आमालाई चाहिँ लामो लामो बन्दा मनपर्नेको कारणले चाहिँ हामीले यो लामो लामो बन्दा हाल्दैछौँ यसमा। अनि हाम्रो स्यान्डविच चाहिँ यस्तो देखेको छ। अझ यो चाहिँ अलिकति, यो चाहिँ अलिक करारा पनि बनाएको हो। हामीले चाहिँ यो सेक्नु चाहिँ तवामा सेकेको, हामीले यसमा सेकेन। अनि यो यसरी बनेछ। उमाल्दैछु। अघि नै एकचोटि चिया पनि खाइसकेको हामीले, फेरि यो स्यान्डविचसँग चाहिँ अहिले चिया खाने भनेर। छिटो उम्ल्यो, यस्तो गर्दा गर्दा उम्लिँदैन, अलिकति साइडमा हेरेँ कि दुध त भुइँमा हुन्छ।
किचन यस्तो छ, एकछिनमा सफा गर्ने अब यसलाई। ल लैजाऊ, लानुहोस् बहिनी।
दिनुहोस्।
स्पेसल यो ऊ त लामो लामो, अन्त अर्को चाहिँ आमाको है।
बजारमा दुई पिस स्यान्डविच खाएर आउँछ, यहाँ यत्रो स्यान्डविच।
1.5 प्याकेट ऊ पो हो त यो ब्रेड, एउटा हाम्रो यो सानो प्याकेट अनि एउटा चाहिँ अर्को ठुलो प्याकेटको। यो चाहिँ म अब यसमा हालेर राख्छु, भरे बनाउँछु। यो पनि स्यान्डविच काटेको थिएँ, यो चाहिँ मुनिको भाग अलिक साह्रो हुन्छ, त्यो यो बच्यो। अब यो यस्तै फाल्नुपर्छ। यो चाहिँ भुइँ फालिदिउँ, यता फालिदिउँ। यो चाहिँ यता यताको चाहिँ ब्रेड रोलर बनाऊ। म पहिला पहिला इन्डियामा हुँदाखेरिमा मैले यिनीहरू ब्रेड रोलरहरू कति बनाउँथ्यो, बहिनीहरूलाई खाजाहरू बनाइदिने, यस्तो यस्तो खै यो हाल्ने अनि आलु हाल्ने अनि पानीले भिजाएर, यो चाहिँ होइन मतलब सिङ्गोवाला ब्रेड, अनि यसलाई भिजाएर यस्तो गरेर अनि त्यसको भित्र आलु हालेर अनि मजाको गरेर बनाउँथ्यो। आज चाहिँ म आज भयो भने भोलि भयो भने यो चाहिँ अहिले म यत्तिकै उमा राखिदिन्छु कि फ्रिजमा राख्छु कि यस्तै राख्छु। अनि यो चाहिँ अब म आलु मिक्स गरेर धनियाँहरू सबै हालेर अनि बनाउँछु। म यो चाहिँ भोलितिर बनाउँछु। आज मेरो धेरै काम छ। भ्यायो भने एकछिन बाहिर पनि निस्किन्छु, बाबुलाई लगेर घुमाउनु लान्छु। भ्याएन भने चाहिँ अब त्यस्तै हो, धेरै काम छ। अनि यो के भन्नु लाग्थ्यो भने, ए नानी चाहिँ पिकनिक गएको छ।
होइन, यो टिपिरह्यो भने बोट मर्छ अरे।
कविताले पनि टिपेको पहिल्यै फुल।
मैले पाएँ।
आज
ए, एउटा चाहिँ यहाँ छ नि, राम्रो देखिएन यो।
फुल चाहिएको थियो, त्यो भएर
ए,
उताबाट टिपेर ल्याउनु भयो। एकछिन ढिलो हुँदा फेरि टिपिहाल्नुहुन्छ। ल कतिवटा भयो?
यो के? ए, यति एउटा टिपेको यतापट्टि। अब भन्छु है। अब colour 1, colour 2, colour 3, colour 4, 5,
5 त यो गनिसकेको होइन? होइन,
5, 6। अब के होला, 7 पुरा गर्नुपर्ने।
चाहिएको हामीलाई 7वटा चाहिने। हुन्छ हुन्छ, भयो भयो भयो।
भयो, पुग्यो पुग्यो। अब है केटाकेटीहरू।
ऊ त्यो पनि टिप्नु भयो,
त्यही यो टिपेको।
त्यहीँ गर्नु न। 1, त्यहाँ पर 2, 3, यहीँको टिपेको भइहाल्छ नि।
हाम्रो पाते यस्तो साथीहरूको त्यस्तो किलो।
3 3 3 3 3 3, यो 4 4, यो 5 भइहाल्यो, यो 6 भइहाल्यो, अनि एउटा उ त्यो परको 7। ठिकै हो, 7 भयो आमा, 7 कलरको त भयो।
हुन्छ है, यो भयो।
मैले अस्ति प्लास्टिक लिएको तलबाट, यही ढाक्नुको लागि हो। ठिक भयो। यसको भित्र अब हामीले सामानहरू राख्नु मिल्यो नि त है। यो सोरी भयो, यो सामान राख्नु मिल्छ।
हाम्रो गुन्द्रुक पनि छ है,
गुन्द्रुक
गुन्द्रुक पनि हालेको छु।
खाने कहिले हो, गुन्द्रुक छ, अमिलो गुन्द्रुक चाहिँ होइन, हामी त अमिलो भयो भने निचोरेर फालेर खान्छौँ है। अब
म त अमिलो मिठो लाग्दैन नि त।
मलाई पनि मिठो लाग्दैन अमिलो त। गुन्द्रुक चाहिँ मिठो लाग्छ तर अमिलो चाहिँ मिठो लाग्दैन।
भयो है।
जाउँ त, हामीलाई आज 7 कलरको फुल चाहिएको थियो, त्यही भएर टिपेको।
त्यो माथि फुल छ नि राम्रो टिपेको।
त्यो अर्काको घरको फुल के गर्ने त अब। ल लुगा उठानेको तरिका राम्रो छ। ओ खसालिहाल्यो नि, म टिप्छु त। ऊ ल तार्यो बाबु, तिम्रो ड्रेस त हो नि।
बाबु यहाँतिर नछुनु है, तर गर्नु पर्यो कति कलर
होइन, मैले फुलको बोटै गनिसक्यो, 7वटा छ, गर्नु पर्दैन।
हो।
अब चाहिँ भुइँ बढार्नु पर्यो। त्यो लुगा त्यहाँ राख्नु होइन नि त बाबु। ल टिप टिप, तिम्रो ड्रेस भित्र दराजमा, आमाको दराजमा, तिम्रो दराजमा।
पठाउँछ नि अहिले कविताले पठाउँछ। तिम्रो पानी यहाँ छ है, म पानी त भित्र लान्छु।
यो जाउँ अब एकछिन चाहिँ अब त्यो चोकसम्म गएर के केहरू किन्नुपर्ने छ, त्यहाँ जानु पर्ला एकछिन।
बाटेको धुप, सुपारी बाटेको धुप के ल यो मेरो चार्ज मलाई दिनु। ए एटिएम पनि ल्याइदिनु, पैसा झिकेर हिँड्नु पऱ्यो नि त।
ल म दिन्छु एटिएम कार्ड।
ल ल,
हामी अलिकति सामान किन्नुको लागि चाहिँ एकछिनको लागि भए पनि बाहिरतिर निस्केको, घरकै
धेरै समयपछि चलाउँदैछ भने डर डर लाग्ने।
हो।
धेरै दिन मैले एक महिना हुन लाग्यो चलाएर।
एक महिना भयो। त्यही भएर बिचबिचमा चाहिँ एकछिन एकछिन भए पनि चलाउनु पर्छ के। अछु जाडो पो हुँदो रहेछ हौ। हामी यहाँ झऱ्यौँ। अलिकति त्यतिर जानु पर्यो।
आज मैले धेरै समयपछि चलाएको, कस्तो डर डर लाग्ने रहेछ। एक महिनै भइसक्यो चलाएर। तर समातेको चाहिँ ठिक छ त्यहाँ। यहाँ छ, उतापट्टि छ सामान ल्याउनु पर्ने।
राम्रो छ दिदी?
अँ, राम्रो छ। मिठो मिठो होला जस्तो। म चाहिँ यस्तो हालत खराब छ, यस्तै आयो जस्तो थियो घरमा, त्यतिकै आयो।
होइन, केरा महँगो हो।
नेपाली केरा सस्तो हो। त्यसमा यस्तो
कति रुपियाँ दर्जन थियो केरा? ए आउँछ यतापट्टि। ल लिस्यो के अरे?
हजुर हो।
ऊ त्यो आँवला लिने, आँवला खाने हो?
खाने हो?
पछि ठुलोवाला ल्याउन ल।
खाने भए खाउँ न त, लोकल हो यो।
खानु चाहिँ मन लाग्दैन, यस्तै राम्रो हुन्छ भनेर मात्रै क्या। अर्को उयो।
बाटोको कोही त कस्तो त्यो चिल्लो चिल्लो गोलो हुन्छ, यो चाहिँ अर्कै जस्तो कि यस्तो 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 है, फर्सीको जस्तो होला है, तर राम्रो के फुल जस्तो के। अर्को के थियो?
मैले हिजोतिर देखेको थिएँ कि आम्ला, कस्तो खानु मन लागेको
दिदीलाई यस्तो बदाम चाहिँ भनेको होइन?
थियो। कच्चा कच्चा है क्या।
अरू केही?
भयो है।
अर्को त यादै छैन।
त्यहाँ लेखेको हेर्न।
मैले फोनै लिइरहेको छैन।
दिएन है। ल ल्याइसक्यो हामीले।
आमा खुस पार्नुमा सुन्दर लैजानु, आमा खुस पार्नुमा सुन्दर लैजानुपर्छ क्या हो।
हँ? छैन सिकै।
खोइ
ऊ त्यहाँ आमाले बाबु स्कुलनिर लिनुहुन्छ कि बस त अर्काको बस हातमा समात्छ।
बस्नु लागेको
एउटा केरा चाहिँ यहाँ झुन्डाइदिउँ न त।
के फ्याँक्दै जान्छ बरु। अब हामी फर्कियो।
जेरी खाए पनि खाऊ, समोसा खाए पनि खाऊ, मन्दिर एरिया जे पनि पाउँछ कि त्यहाँ।
बाबु बाई, बाबु बाई बाई बाई।
ल
तिमी त ठुलो भइसक्यौ यार।
आमाहरू एकछिन बाहिर जाँदै हुनुहुन्छ।
अब आमाको जुत्ता पो कुन चाहिँ बोक्छु?
आज त बाबु र म मात्रै घरमा।
This is my bag.
बाबु चप्पल अलिक सानो भएन, अलिक ठुलो लगाऊ ल। यो मेरो चप्पल।
हिजो त दिदीले नखोज्ने बेलामा
ए कुन चाहिँ ब्ल्याक हो? यो त होला।
आज
बाई बाई। ल राम्ररी गएर आउनुहोस् है। कति 7-8 बजीसम्म त आइपुग्नुहुन्छ नि, म दिन्छु नि।
फोन त
बाई। यो चाहिँ म आमाकै फोनमा भिडियो बनाइरहेको छु, त्यही भएर। ल कविता हजुर हामी पनि जाने के?
पछि हामी कहाँ
कविता फोन लाने होइन? फोन लाँदैनौ? ल खिच्दै जाऊ आमा छोरी। ल ए लाने होइन, म आउने हो पछि पछि। यो त आमाको फोन पो हो त। ल
बाई बाई बाबु।
हाम्रो बाबु नुहाइ धुवाइ गरेर रेडी भयो है, तर लुगा चाहिँ त्यही लगायो है। फेरि अहिले एकछिनमा फेरि बाहिर जानुपर्ने, फेरि फेर्नुपर्छ। अनि त्यहाँदेखि बाल पनि यस्तो हिरो भएको छ नि है छोरा। अब हामी ससेज किन्नु जाने है, जाउँ ल, ज्याकेटहरू लगाऊ अनि हामीले त जा। आमाको सल सुकाउने छ, एकछिन हामी ससेज लिएर आउनु पर्यो। चाबी पो कहाँ होला अब? ए होला। बाबु साँचो कहाँ छ? ताला के ताला डल्लो चाबी भेटाएन मलाई त यहाँ। चाबी होइन त्यो चाहिँ सानो चाहिँ पनि कहाँ छ त थाहै छैन। उति ल्याऊ त बाबु, उ त्यो खुल्यो, नघुमाउ नघुमाउ, ऊ त्यो सानो पनि हुन्छ हुनु त। ल हिँड, तल्लोपट्टिबाट जाउँ है।
माथिबाट छ।
ऊ अलिक टाढो पर्छ यताबाट, हामी आफ्नै ठाउँबाट जाऊँ न यता। जाडो जाडो छ। उतै हो नि बाबु है। यो चाहिँ खोला साइडको बाटो हो। एउटा ससेज दिनु न।
320।
हामीले यो ससेज पनि यहाँबाट सिधा गएर भत्किएको पुल माथि पुगिन्छ। त्यो ससेज बाबुले बोकेर हिँड्दैछ ससेज। यता फर्क त। लिएर पुग्यौँ हामी। घाममा बस्छौ कि एकछिन? मैले पकाउनेसम्म बस न त। ल बाबु यो सानोले साँचो खोल त, म पदिना टिपेर आउँछु अलिकति। पदिना पनि सकिसकेछ, धनियाँ छ अलिकति, पदिना लानु पर्यो। ससेजसँग पदिनाको चटनी चाहिँ मिठो लाग्छ कि। सिजन नभएर हो के हो यस्तो पदिना पनि नभएको त, अरू बेला त सुकाउनेसम्म हुन्छ। खोइ त कहाँ टिप्ने त मैले, के पदिना टिप्ने त? धनियाँ मिक्स गरौँ भने पदिनाको स्वाद पनि नआउला, धनियाँको पनि नआउला। आइया ठोक्यो। यति भएछ ल, यति भयो, यति नै लान्छु। यस्तो यो भिडियो पनि कालो न कालो आउँछ, हात पनि कहिले नधोएको जस्तो कालो हात। के भयो रे जुत्तालाई?
यो निस्केछ नि।
ए राख्छ राम्ररी, स्याबास। अब ल त्यहाँ राख। खोइ त चाबी दिएको? आमा परै राखेछ फेरि एउटाले चाहिँ। अनि तिम्रो त्यहाँ जानलाई त त्यही चप्पल लगाएर गए पनि हुन्थ्यो त, के जुत्ता लगाएर हिँड्नु पर्यो? ल कस्तो साँचो हो यत्तेरिका। यो चाहिँ गेटको साँचो हो, फेरि मलाई अर्को नभेटाएर लगाइदिएको। पदिना खस्यो। अब ससेज बनाउँछु अनि चटनी बनाउँछु। कति बज्यो?
2:20 भइसक्यो। फ्राई गर्न लागेको अब यहाँ। मलाई यो काट्नु बुट्टा बनाउँछु भनेर त बनाउनै आएन क्या यो। 8 पिस छ, 8वटा खाँदै बाबुले, हेर्छु खान्छ। 8 पिस बाबुलाई बनाइदिँदैछु। अनि यो 4वटा छ, यो चाहिँ म बनाएर खान्छु। पुग्छ बाबु त्यति भए? दाल यसमा दाल, ए दाल त तताउनु पर्छ, फ्रिजमा पो छ त। एकछिन है बाबु। इन्डियामा पहिला जुम्मा खान्थे यसरी जुम्मा, यहाँ चाहिँ ससेज खानुपर्छ। इन्डियामा जुम्मा हुन्छ क्या, जुम्मा। यो चाहिँ हाम्रो बाबुलाई 2 4 6 7वटा 8वटा बनाएको थिएँ, त्यो एक पिस त्यहीँ राखेँ, धेरै हुन्छ भनेर, किनभने खाना पनि खाँदैछ उसले। ल लिएर जाउनु त है। होइन मैले आफ्नो लागि त्यतिकै फ्राई गर्नु लागेको, अनि चटनी बनाउँछु। यसरी अथवा मेरो खाजा पनि रेडी भयो, चटनी अनि ससेज अनि चिया। चिया चाहिँ मलाई खानुपर्छ क्या फेरि, चिसो पनि थियो कोक, तर मलाई खानु मन लागेन। अनि मैले यही चिया र ससेज ल्याएको छु। बाबु खाँदैछ आफ्नो मोबाइल हेर्दै, एकछिनको लागि मोबाइल दिएको, त्यति धेरै त मोबाइल हेर्दैन अहिले। तातो पिरो अनि चिया, यो चाहिँ महातातो। हाम्रो यहाँ चाहिँ ताजा ताजा ससेज पाइने ठाउँ छ क्या, अनि सस्तो पनि पाउँछ यहाँ।
अनि हामी त गाउँै एउटा हाम्रो गाउँ, उनीहरूको त खास गरी।
बाबु यता आऊ तिमी चाहिँ मसँग यहाँ, यहाँ आऊ त, एउटा कुरा भन्छु कि तिमीलाई म। आज घुम्न नजाउँ है। हस् बजे
7:30 8।
शिव भन्दा भन्दा 9 बजे 10 बजे चाहिँ नपुग्नु नि फेरि, 6:30तिर आउनु है।
त्यति घटायो होइन।
ल भाइ लिएर आउने छिटो है,
उसलाई चाहिँ मैले लिएर आउनु,
लिएर आउने अरे।
मैले लिएर आउनु हो।
चाबी खोइ त फेरि स्कुटर चाहिँ पुऱ्याएर अनि चाबी चाहिँ लगेर अस्ति सोनीहरू जस्तो गर्ला फेरि चाबी लगेर गयो होइन अस्ति पनि। उयो मैले नभने भए त चाबी त जान्थेँ त, अर्थै भएन नि त स्कुटर यहाँ छोडेको। मोबाइलमा ब्यालेन्स चाहिँ खर्च गर्नु नपरोस् है शिव, मोबाइलमा ब्यालेन्स खर्च गर्नु नपरोस्, त्यही हो। ल जाउँ जाउँ यिनीभित्र।
यहाँ चाहिँ हामी पुग्यौँ। अनि उयो पारी बाटो चाहिँ एउटा चाहिँ नेसनल हाइवे पनि हो। यहाँबाट चाहिँ हामी धेरै ठाउँमा जान्छौँ। अनि ऊ पारी जो यो येलो येलो देख्दैछ यो चाहिँ पुलिस स्कुल हो।
ए पुलिस स्कुल पो त्यो?
यो चाहिँ पुलिस स्कुल हो। अनि ऊ यो बाटो जो देख्दैछ यसले चाहिँ हाम्रो धरानहरू जाने, सिन्धुली जाने, सिन्धुपाल्चोक जाने, थुप्रै ठाउँ पूर्व जाने, सबै पूर्व जाने बाटो चाहिँ यही बाटो भएर जोडिन्छ।
बाटो यताबाट जान्छ।
अब एकछिन फेरि बाहिर निस्किन लागेको, बाबुलाई घुमाउनु जानु पर्यो। नजाउँ भनेको मान्दैन। मलाई यो जुत्ता पनि धेरै राम्रो लाग्छ। फेभरेटमा एउटा यो पनि हो कि मेरो, टक्क लायो राम्रो लाग्छ मलाई। अब एकछिन निस्किनु पर्यो, केही फुट्यो कि यतिकै हो परतिर लगेर ल्याउनु पर्यो बच्चालाई। अरू ठाउँमा जाउँ भने ढिलो भइसक्यो। फेरि चाबी कहाँ राखेँ त मैले स्कुटरको? अब बाबुलाई यतातिर घुमाउनु ल्याएको, केही छैन रहेछ अहिले त, यस्तो छ यहाँ। यहाँ चाहिँ प्रायः जस्तो सिक्नेहरू हुन्छ। ऊ त्यो पर चाहिँ क्याफे हो त्यो ब्याम्बो। पहिला आएको थियो हामी, अब एकचोटि आमासँग आउनु पर्ला। आमालाई रहर छ यहाँ आउनुलाई। के न के अब यहाँ केही छैन, त्यहीकै घरमा काम थियो, त्यही पनि बाबु घुम्ने भनेर लिएर आएको यहाँ। के हेर्ने त, केही त छैन यहाँ। यस्तो जिद्दी गरेर आएको हामी, यहाँ केही छैन फेरि, यस्तो छ खालि। तर बस्नुलाई चाहिँ एकदम हेर्नुलाई चाहिँ शान्त, कति राम्रो रमाइलो ठाउँ छ। अब एकछिन बसिन्छ हामी यहाँ, अनि त्यसपछि फेरि घर जाने। बाबुलाई फोटो खिच्दियो भनेको कस्तो राम्रै लागेन मलाई फोटो नै। बाबु फेरि खिच्देऊ न। हामी दुइटा मात्रै, घाम भएछ, आँखामा घाम परिरहेछ हाम्रो। कस्तो लाग्यो? अल्छी लाग्यो?
राम्रो।
राम्रो। खै
बिस्तारै बिस्तारै अझै बिस्तारै।
मान्छे अरू चाहिँ धेरैजना हुनुहुन्छ पछाडितिर, हामी दुईजना चाहिँ एक्लै है बाबु। तर पारीतिर सिन चाहिँ कस्तो राम्रो छ कि है, यहीँ बसिरहँ मन लाग्ने के, टेन्सन पनि नहुने, टेन्सन फ्री हुने ठाउँ के, कस्तो राम्रो छ हेर्नु पारीतिर, कस्तो रमाइलो। हरियो, अस्ति अस्ति हरियो हुँदा त बेसी राम्रो थियो, अहिले चाहिँ अलिकति यसरी सुकिसकेछ अलिक, तै पनि राम्रो छ। पारी गएर फोटो खिच्यो भने कति राम्रो आउँथ्यो होला। यस्तो छ पारी, अलि नजिकबाट देखाउँछु, राम्रो छ कि यता। ऊ त्यो पर पनि बाटो बन्दैछ। अब म स्कुटरमा खिचेर हिँड्ने कुरा आएन, नानी भइदिएको भए ठिक थियो। यस्तो राम्रो बन्दैछ, पारी पुल बनेछ अहिले चाहिँ, धेरै राम्रो भएछ यतातिर। कहाँ पुगेर अर्को छ? ल हान तान, कहाँ पुग्दो रहेछ? ए यहीँ, ए त्यहीँको त्यहीँ। खै खेल्नुलाई बाबुलाई यहाँ ढुङ्गा ल्याइदिएछु, यहाँ राख भुइँमा, एउटा एउटा गरेर गर त। कहाँ पुग्दो रहेछ हेरौँ त। खै त पानीमा त पुगेन तिम्रो, ल गर, पुग्यो? फेरि हान त। अहिले चाहिँ गयो बरु पानीमा। ए ए ए गयो गयो अहिले चाहिँ, स्याबास। हो आफू चाहिँ नहुत्यौ नि फेरि तिमी, आफू चाहिँ नहुत्यौ नि। ओ बिचमा गयो, त्यो बोरालाई निशाना लायो त बाबु। सिधै त्यहाँ पारी हान न।
नलड है, नलड भनिरहेको छु। बिस्तारै जाऊ, खुट्टा ठिक बरु चाबी
गुड गुड। बिचमा गएँ।
छोप्ने चारमा होइन, चाबी गर है लडेर।
ल भयो, ढुङ्गा सक्यो सक्यो। अब चाहिँ हामी अलिकति अगाडि गएर खेल्ने है। अझै फर्स्ट भ्लग बनाएको थियो हामीले यहाँ पछाडि जस्तो आएर, हामी अहिले त्यहीँ जाने हो, त्यहीँ खेल्ने बाबु, एकछिन त्यहाँ रोक्ने। अनि चिसो चिसो भयो अहिले चाहिँ, बालहरू पनि उडिरहेको छ। अब चाहिँ हामी निस्किन्छौँ, अलि अगाडि गएर त्यता चाहिँ देखाउँछौँ। अब चाहिँ हामी निस्किनु लागेको बाबु र म, अलि अगाडि गएर एकछिन रोक्छु, त्यसपछि अब हामी सिधै घर जान्छौँ। बाबुले के खाने हो र बाटोमा? खान्छौ?
के खाने त्यत्रो ससेज खाएर आएको छ अहिले। फर्स्ट ब्लग साथीहरू मेरो यहीँ बनेको थियो। त्यो टाइममा एकदम हरियो हरियो घाँसहरू थियो, कति रमाइलो भएको थियो त्यो टाइममा यहाँ। अहिले चाहिँ सबै बालुवा बालुवा भएछ। यहाँ के गर्नु लाग्यो, कुनै घर बनाउनु लाग्यो हो कि के हो, यस्तो भएछ यहाँ। बेसै रमाइलो भएको थियो पहिला चाहिँ। ए यसरी घुमेर बनाएको थिएँ नि ब्लग यहाँ, यस्तो गरेर यो यही ठाउँमा आएर बनाएको थिएँ मैले यहाँ।
यताको खोलाले
यतातिर यो सबै एरियामा बनाएको थिएँ यसो।
यताको खोलाले
अनि यो बाबुहरू यहीँ यसमै खेलेको थियो है बाबु, हरियो हरियो उसमा है, तिमीहरू यहीँ खेलेको थियो है। नानी र बाबु लिएर मैले फर्स्ट भ्लग यहीँबाट सुरु गरेको थिएँ मैले। अनि आज आएको त 2 महिनापछि आज आएको त यस्तो रहेछ यहाँ। नजाऊ पारी नजाऊ, यता साइडबाट जाऊ। कस्तो राम्रो देख्यो कि यहाँ, कति राम्रो। आऊ बाबु यता, यताबाट आऊ त, यताबाट आऊ त, आऊ न यताबाट आऊ। कस्तो राम्रो छ क्या फुलहरू, एकदमै मन पऱ्यो कि, कति राम्रो के त्यो फुली लाउने जस्तो के। के पो भएछ त यो बाबुलाई मैले फोटो खिच्नु लागेको त। अब यो ठाउँलाई फेरि हामीले अब अलि समयपछि एक दिन चाहिँ आउँछु म नानी बाबुसँग फेरि त्यो माथि बसेर चिया लिएर आउनु पऱ्यो बनाएर, अनि चिया खाँदै बस्नु पऱ्यो पारीतिर हेर्दै। केही समय मात्रै हो त्यस्तो सुनसान त्यहाँ फेरि। अनि यसरी बन्दैछ पारीतिर पुरै घर बन्ने होला फेरि यसरी कता हो फेरि त्यति मजा आउँदैन कि त्यहाँनिर चाहिँ। अहिले चाहिँ आनन्दको छ त्यहाँ माथितिर चाहिँ धेरैजनाहरू हुनुहुन्छ त्यहाँतिर यसो बस्ने नै, हावा खान आउने, स्कुटर सिक्ने, गाडी सिक्ने। अनि
ओ यहाँ स्कुटर ल्याउनु पर्छ के।
आउँछु एक दिन अनि चिया बनाएर लिएर बच्चाहरूसँग आउनु पर्ला। लाग्यो धेरै नै, बाबुले जिद्दी गरेर मात्रै आएको, नभए आउने थिएन, तर धेरै रमाइलो लाग्यो। बाबु उतै जाउँ त, उतै पर हेर झन् फुल जस्तो छ। एकछिन फेरि उयो यतापट्टि जानु पर्ला। मन शान्त भयो। घर गएर अब फेरि काम छ, त्यस्तै हो। अहिले चाहिँ यहाँ एकछिन भए पनि आनन्द भयो। आज घरमा कोही पनि छैन, कोही हुनुहुन्न, त्यो भएर बाबु र म मात्रै हो। नानी आइपुग्ने बेला भयो होला अहिले एकछिनमा, त्यही हो। ल कस्तो राम्रो फुल, रमाइलो भयो आज। रमाइलो भन्दा पनि मनलाई एकदम आनन्द मिल्यो। बस चिया लिएर आएको भए कस्तो आनन्द नि, बाबुलाई खानेकुरा ल्याइदिएको भए कति आनन्द हुन्थ्यो है बाबु नि। जाउँ आऊ, अब निस्किन्छौँ हामी। खुसी लागेको छ, धेरै खुसी छु। आऊ बाबुलाई जाउँ भनेको एकछिन खेल्छु रे, फेरि फर्केर गयो उता उता। खेल्ने कि जाने बाबु?
हजुर
जाने कि खेल्ने?
खेल्ने।
अब 2 मिनट खेल है, अनि जाने हस्। त्यो माटोमा मात्रै नखेल न, अलि माथि माथि अलिक भनेको बाबुले आफै जाउँ रे, अब जानु पर्यो, अर्डर आइसक्यो जाउँ भनेर। पछाडितिर पुरै धुलो धुलो बनायो तिमीले प्यान्टहरू पनि। अब चाहिँ राख्छु, अब चाहिँ घर गएर भेटिन्छ। यहाँ चाहिँ म यसरी यसो धुलो उडिरहेछ।
अब हामी नानीसँग मन्दिर जाँदैछौँ। ओहो जाडो छ जाडो, यहाँ त बहुत जाडो छ।
अनि त्यसपछि अनि हातमा लिन्छ, गेडाहरू सबै टिप्छ, अनि त्यसपछि माडा भन्ने सबै।
ए, त्यसलाई चाहिँ माडा भन्छ। अनि पाउ चाहिँ?
पाउ चाहिँ बनाउने आफै।
ए, त्यसलाई चाहिँ पाउ भन्छ। ए, अब हामी पर महादेवको मन्दिर जाँदैछौँ। नानी चाहिँ हाम्रो गाइड। वाह, जय हो भगवान, ओम नमः शिवाय भगवान की जय। आमा कहाँ जानुभयो सानो आमा?
के
ऊ त्यहाँ छुवाउनु अनि त्यत्रो सानो छ, फुट्दैन होला, साह्रो छ।
फुट्दैन?
त्यसमा यता आमा।
आमा आउनुहोस् न, आउनु आउनु।
फुट्यो?
आउनुहोस्, जे गर्नुहोस्।
ए साथीहरू, हामी त घर पनि पुगिसकेँ। बिहानदेखि बढाल्छु भनेर झाडु यहाँ निकालिराखेको छु, त्यस्तै छ। मेरो झोला पनि त्यहीँ फालेर छ। अब आइसक्यो, अब पहिला नम्बर झाडु मार्छु कि के गर्छु हेर्छु। एकछिन आराम गर्नु पर्यो। मजा आयो आज, होइन बाबु? मजा आयो नि? सुरु भयो फेरि बाबुको यहाँ खेल्ने कुरा। बाहिर खेल्नु जाने र मैले बाहिर नजाऊ भनेको त झोला बोकेर बाहिर निस्किँदै थियो। बाहिर नजाऊ भनेको फेरि यहीँ खनायो उसले। एकछिन खेल अनि म बढाल्छु ल। बढाल्छु भन्दा भन्दा बिहानदेखि रातै पर्नु लागिसक्यो, रात पर्नु लाग्यो अब त। एकछिन खेल अनि मोजा खोइ, मोजा मोजा, मोजाले हेरिरहेछ तिमीलाई। लग लग हेर भुइँतिर कति फोहोर के के खसाल्यो कागजहरू, यिनीहरूले कागज च्यातेर। मैले यहाँ रातो दाल बसालेको छु, तरकारी मेरो पाकिसकेको छ, यहाँ खाना पाक्दैछ। यहाँ म ससेजको तरकारी बनाउँदैछु। एकछिन बन्द गर्नु पर्यो। यहाँ मेरो बाबुले, यहाँ छोराले यहाँ सघाउँदै, खै देखाउ देखाउ, यहाँ राम्ररी केलायो, धनियाँ केलाएर दियो मलाई। आइपुग्यो यहाँ, फेरि छोरी पनि आइपुग्यो बाहिर। यहाँ एलियन आइपुग्यो।
कति बज्यो?
7 बज्यो होला नि, 7:10 भयो। भर्खर आएको कि तिमीहरू साथीको पनि बस्यो फेरि?
कहाँ भर्खरै आएको नि।
हो ल ल, यता थोपडा देखाउन त अब आफ्नो सकल राम्रो भएको छ। ल यहाँ कान्छा हेर, यहाँ कति काम गर्छ। त्यहाँ एप्रन लगाएर, टावेलको एप्रन। अब नचलाऊ है, तिमी आएपछि फोन चलाउने हुन्छ फेरि। ल जाऊ नानी। कति ज्ञानी छ बाबु, काम सकियो भनेको त छ त काम भनेर बोतलहरू लिएर पानी भर्ने रे। स्याबास छोरा स्याबास। यहाँ भाँडाहरू मिलाउने रे, उसको भाँडा मिलायो। म चाहिँ यहाँ पकाउँदैछु। यति राम्रो गरेर धनियाँ केलाएर दिएको छ, धोएर दिएको छ, साबुन मिलायो उसले। र भिडियो पनि बनाएको छु मम्मी भन्दै थियो, म दाल किन्नु गएको थियो। ए ल ल, म सारिदिन्छु। यहाँ चाहिँ म यसले ढाकेको के यता छिट्टा पर्छ भनेर। तेल अलिक बढी भयो जस्तो छ यहाँ, त्यो पनि एकछिन पाक्छ। म त आलुको अचार पनि बनाउँदैछु, टिम्बुर लसुन हालेर। लसुनको पातहरू त मलाई भेटाएन, बाहिर टिप्नु जानु पनि झ्याउलायो। अनि बनाउँदैछु। आमा र बहिनी बोकाएर यहाँ फोन अघि नै फोन आइसक्यो बहिनीले पकाएर खाना पाके कि पाकेन भनेर।
यो पनि भयो।
बल्ल पुग्यो हामी।
न त आँसु निस्किरहेको।
मेरो मम्मी, पेरी मम्मी। अब घरको लागि हिँड्दैछौँ, तल्लो साइड झरेको। ओ।
मम्मी, तेरो तँलाई खिच्छु भनेर बसिरहेको। तेरो लागि अन्डा बनाएको।
आज
उ जाऊ बाबु, अन्डा।
आज
यता हेर, यता ससेजको तरकारी, यो अन्डा फिटेर आएको, दाल बनायो, भात बनायो। यहाँ तरकारी देखाऊ, स्पेसल तरकारी। अनि आलुको अचार पनि उ त्यहाँ।
ओ बापरे, ऐसा भी अचार है।
मच्छीले बनाएर दिएछ अझै ऐसा भी अचार रे। चारवटा हात लगाएर काम गरिरहेको छु। दाल पनि धेरै पाकेछ है। जाउ जाउ जाउ, म खाना हाल्छु ल।
बाबुले गरेको काम अरे, कति राम्रो काम गरेछ। के तर बाबु?
साबुन मिलायो।
ए वा, भेरी गुड बाबु, कति राम्रो काम गरेछ मेरो बाबुले।
साबुन।
Thank you बाबु।
यो मिक्स तरकारी हो, मैले जे पाइ त्यही बनायो। दाल धेरै पाकेछ, भात पनि धेरै पाकेर गिलो भएछ। कवितालाई अन्डा, आलुको तरकारी, यस के भन्छ चटनी, आमालाई ससेजको तरकारी, मिक्स तरकारी, आलु अनि दाल।
यो दिदीले खाना हालेको कि पहाड हाल्नु भएको हो?
तँलाई भोक लाग्यो भने होइन, जाऊ जाऊ जाऊ।
भोक लाग्यो भन्दै।
यति नै हो गाइस, भोलि फेरि अर्को भ्लगमा भेटौँला। लाइक सेयर गरिदिनु होला।